שישי שמח סבלה. And Shabbat Shalom.
שמח, שבת שלום.
Thank you very much. Shabbat Shalom, Sata. Thank you, Sata. Thank you.
Thank you.
So hello everyone, good morning and welcome back to my new another vlogs. जिन्दगीको गोरेटोमा अब ड्युटी सँगसँगै भ्लग पनि स्टार्ट गरौँ है त। बिहानको 8 बजेर 47 मिनट गइसक्यो। अनि अहिले म चाहिँ बिहानको खाजाको लागि ब्रेड किन्न जाँदैछु। सँगसँगै बोजूले एउटा केक पनि किन्नु है भनेर भन्नुभएको छ। अनि केक पनि किन्नेवाला छु भरेको लागि। मैले केक र ब्रेड चाहिँ किनिसकेँ। अनि यो चाहिँ अब म घरमा लगेर तपाईँहरूलाई देखाउँछु, किनभने त्यहाँ चाहिँ म्युजिक बजेको थियो अनि मैले देखाउनु पाइनँ। अनि आज पनि मौसम एकदमै दामी छ, सफा छ, त्यस्तो साह्रो गर्मी छैन, बिहानै भएको भएर दिउँसो चाहिँ गर्मी हुन्छ होला। अनि यहाँ छिमेकीको रिमोनिम पाकिसक्यो। अस्तिदेखि मैले तपाईँहरूलाई देखाएको देखाएको थिएँ नि, हेर्नु न कति धेरै पाकिसक्यो, हेर्नु त, कसैले खाँदैन, कति ठुलो ठुलो फलेको छ भने नि, हेर्नु त पुरै। खतुले यसरी घरमै बस्दैन, हेर्नु न, बाहिर कुदै कुदै गर्छ, माटोमा यसरी सुत्छ अनि फोहोर भयो। ए भाग भाग, तेरो भाग भनेको सुन्दैनस्, भाग, रुखमा चढ्ला जस्तो छ ऊ। अनि म त घर पनि आइपुगिसकेँ। अनि आज घरमा हाम्रो काम सघाउने दिदी आउनुहुन्न, त्यही भएर मैले चाहिँ खाजा पनि बनाइसकेँ। मैले नै बनाउने हो शुक्रबार र शनिबार, त्यो तपाईँहरूलाई थाहा छँदैछ। अनि मैले किनेर ल्याएको ब्रेड यहाँनिर छ, यसलाई चाहिँ भन्छ लेखेम सुम। यसलाई मैले बनाइसकेँ। यो चाहिँ तताएको मैले त्यहाँ ओभनमा, अनि यो बिचमा काटेको पनि छु यसरी। यो चाहिँ बाजे र बोजूलाई खान सजिलो होस् भनेर। अनि यो भयो बाजेको लागि कफे, अनि यो मेरो लागि टी, अनि यो भयो बोजूको लागि कफे, अनि यो 3वटा अन्डा एबिसिडी छ यहाँनिर। अनि यो किनेर ल्याएको केक पनि म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ बोजूले किनिदिनु भएको केक। भरे यहाँनिर मान्छे टन्नै आउँछ नि त, अनि मेरो नामबाट हो है यो भनेर चाहिँ बोजूले सबैलाई दिने हो के। कस्तो छ हेर्नु त, राम्रो छ। हुनु चाहिँ मैले नै रोजेको हो, रोज्नु चाहिँ, तर किन्नु चाहिँ बोजूले किन्नु भएको है। यो माथिबाट चक्लेट अनि यो भ्यानिला हो कि के हो थाहा छैन, बिचमा पनि त्यस्तै छ। यहाँ इजरायलको मान्छेले यस्तो नै मन पराउँछ क्या, यस्तै मन पराउँछ जस्तो लाग्छ, त्यो भएर मैले किनेको। अब यसलाई पनि फ्रिजमा राखिदिउँ बेलुकालाई। अनि यो लेखेम खलाएर यो दुईटा लेखेम सुम किनेको थिएँ, एउटा चाहिँ भयो त्यो अहिले काटेर खाइहाल्यौँ। सो हामीले त खाजा पनि खाइसक्यौँ। अनि अब अझै धेरै काम बाँकी छ, बाजेलाई नुहाइदिनु पर्ने, अनि म पनि नुहाउनु पर्ने, त्यस पछाडि बत्ती बाल्नु पर्ने छ सब्बातको, अनि अचार बनाउनु पर्ने छ आज। अनि अचारमा चाहिने मैले लसुन, टमाटर अनि यो क्याप्सिकम काटिसकेको छु। यो खोर्सानी चाहिँ काट्न बाँकी छ, अब यसलाई पनि म अब काटिहाल्छु। सो मैले त अचारको सामान सबै रेडी बनाइसकेँ बोजू र मैले। अनि यसमा सबै बोजूले यहाँबाट यो रेसेक अफगानियोत भन्छ, यो दुईटा लगाउनु भएको थियो। अनि यो टमाटरबाट टमाटर यो बनिसकेको रेडिमेड टमाटर यहाँनिर लाउनु भएको छ। अनि यहाँबाट जति लगाउनु पर्ने यसबाट सबै टु टु स्पोन्ज, यो सुकर भयो, यो पिलपिल खतिखोत, योहरू चाहिँ सबै लगाउनु भएको छ बोजूले। अनि यसलाई बनाउन एकदम सिम्पल प्रोसेस छ। सबैभन्दा पहिला यहाँनिर तेल लगाउने, यो बोजूबाट सिकेको। अनि यो रातो रातो भएपछि यसमा टक्कै यो हालिदिने। अनि यसलाई पनि यो क्याप्सिकम पनि अलिक ओइलेको जस्तो भएपछि यो सुम लगाउने, अनि सुम पनि ओइलेको जस्तो भएपछि यो पिलपिल खरिप लगाउने, खोर्सानी। अनि खोर्सानी लगाइसकेपछि यसलाई पनि अलिक ओइलेको जस्तो भएपछि यो माथिबाट लगाएर चलाएर ड्याप्पै यसले छोपिदिने, अनि बेला बेलामा चलाउँदै गर्ने, अनि त्यस पछाडि त रेडी हुन्छ। सो बाजेलाई त मैले नुहाएर चटक्क बनाइदिइसकेँ। नखुन सबैले अत एखा त मर्किछ सबैले कोल बेसेदर।
נכון. הכל בסדר.
Very good good. So बाजेलाई मैले नुहाइदिइसकेँ। अब बाजे र म प्रे गर्नुपर्ने हुन्छ आज सब्बातको लागि। आता मुखान सबैले लादलिक नेरोत आयो मियम सिसी
יום שישי, כן, אבל זה לא, אני לא מדליק ביום שישי.
के लामा
פעמיים בשנה אני מדליק.
लो लो ले सब्बात ले सब्बात अक्सर बनाउनु ओल्खिम लादलिकिम नेरोत बेसेदर।
בסדר.
Thank you very much.
You're welcome.
So अब बाजे र म शुक्रबारको प्रे गर्न गइरहेको छौँ। यो भयो बाजेको लागि किप्पा, अनि यो भयो मेरो लागि किप्पा। नखुन सबैले ओके।
נכון.
And तभी ani lazor lekha give me, I will help you, and I will say and you follow me. Okay सबैले? ओके सबैले?
אוקיי.
ओके। תגיד सबैले बारुख आता अदोनाई एलोहेनु मेलेख हाओलाम। תגיד सबैले
ברוך אתה אדוני אלוהינו מלך העולם.
השיר קיבישנו במצותיו בציוונו להדליק נר של שבת. אתה לא אמרת אמן. Now you fire the candle. יאללה, take סבלה, תיקח, תיקח. And תדליק את הנר של שבת. אוקיי, כל הכבוד. And שישי שמח סבלה. And Shabbat Shalom.
שמח, שבת שלום.
Thank you very much. Shabbat Shalom, Sata.
שבת שלום.
सो योम सिसीको प्रे पनि गरिसक्यौँ अनि सबैलाई सब्बात सलोम भन्दै अब भुइँलाई सफा गर्नुपर्नेछ। अनि सफा गर्नको लागि यहाँ हात हतियार रेडी भइसक्यो। यहाँनिर छ एउटा खतरा हतियार झन्। अब भटाभट यो काम पनि सकिहाल्छु म। यस्तो खतरा स्पोन्जा मारिदियो कि मैले भुइँमा होइन, पुरै अब यहाँनिर हुन्छ नि झिङ्गा हिँड्दा पनि लड्छ। अनि झिङ्गा त लडे ठिकै छ कि, तर बाजे र बोजू चाहिँ नलडोस्। अब म पनि नुहाउन जानुपर्ने छ। अनि नुहाएर आइसकेपछि पुरै त्यहाँनिर टेबल मिलाउन र खानालाई डिस्प्ले गर्न अनि हल्का त्यहाँ सामानहरू मिलाउन बाँकी नै छ, त्यो पनि म भटाभट गर्छु। तर सबैभन्दा पहिला चाहिँ अब म नुहाउन जान्छु। सो म त नुहाएर पनि आइसकेँ अनि त्यस पछाडि मैले टेबल पनि मिलाइसकेँ। टेबलमा मैले 11 जनाको लागि प्लेट राखिसकेको छु। अनि त्यस पछाडि यो भयो मैले किनेको ब्रेड आज। अनि यो बोजूले बनाउनु भएको, यो बोजूले यो भयो यस्तो अचार, त्यो मैले जुन दिउँसो बनाएको अचार थियो नि यस्तो भयो, यसलाई मैले यस्तो बनाइदिएँ। अनि त्यस पछाडि हिजो बनाएको माछा यस्तो भइसक्यो यी। अनि यो पनि पुरै अहिले तताएको मैले दिउँसो बनाइसकेको थिएँ, अहिले अब पाहुना आउनु आँटेको छ, त्यो भएर तताएको। अनि यहाँ हेर्नु न, छोरी आउनु भएको थियो दिउँसो बोजूलाई नुहाइदिनको लागि, अनि त्यसमा ल्याइदिनु भएको यो चोक्लेट सँगसँगै यो चामल पनि ल्याइदिनु भएको थियो। हाम्रोमा चामल सकिरहेको थियो ठिक्क। सो अब हामी त अब पाहुनाको वेटमा कति बेला आउनुहुन्छ त्यस पछाडि खाएर छुट्टिने हो। सो फाइनली हामीले त बेलुकाको खाना पनि खाइसक्यौँ। अनि बाजेको छोरी ज्वाइँ अनि नाता नातिनी उसको गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैजना सुत्न गइसक्नु भइसक्यो। अनि यहाँ बोजूले किन्नु भएको केक यो पनि हामीले काटेर सबैजना मिलेर खायौँ। यसको भाँडो पनि धुलाएर यहाँ राखेको छौँ हामीले। अनि बोजूले यो गिफ्ट दिनुभएको थियो मलाई अस्तिको जन्मदिनको लागि। अनि यसमा चाहिँ के लेख्नु भएको छ अरे भनेर मैले सोधेको थिएँ। यसमा चाहिँ लेख्नु भएको छ अरे मजाल तोपले दिल मेसा बाबे साफ्ता लेख्नु भएको छ अरे बाजे र बोजूले। यसको भित्र के छ त्यो पनि हेरिदिइहालौँ। के छ त होइन, पैसै छ पक्कै। जहिले बोजूले चाहिँ 200 दिनुहुन्छ क्या मलाई। ए मलाई त्यस्तै लागिरहेको थियो, यहाँ चाहिँ 200 रुपियाँ रहेछ। अनि यसको लागि बोजूलाई धेरै धेरै धन्यवाद, thank you so much पनि भनिहालौँ। תודה רבה סבתא למתנה.
אין בעד מה, מגיע לך, תקנה מה שאתה רוצה, משהו יפה, ואני מאוד שמחה.
Thank you so much. Thank you, thank you very much. Thank you, thank you.
Thank you.
अनि बाजे र बोजूको चाहिँ 3 जना छोराछोरी हुनुहुन्छ। एउटा छोरी यहाँ नजिकै 1 किलोमिटर टाढामा हुनुहुन्छ, अनि एउटा छोरा चाहिँ अमेरिकामा हुनुहुन्छ, अनि एउटा जेठी छोरी चाहिँ रनाना भन्ने ठाउँमा हुनुहुन्छ इजरायलको। अनि त्यहाँको छोरीले पनि सोध्दै हुनुहुन्थ्यो, दिपेन तँलाई के ल्याइदिउँ म आउँदाखेरि, म त आउँदाखेरि तँलाई म तेरो बर्थडेको गिफ्ट लिएर आउँछु है भन्नुभएको थियो, सोध्नु भएको थियो। तर मैले चाहिँ जे मन लाग्छ त्यही ल्याइदिनु है, पर्दैन भनी भनेको थिएँ। के ल्याइदिनुहुन्छ त्यो थाहा छैन होइन, आश चाहिँ गरौँ भर चाहिँ नपरौँ, त्यो पनि हरेक वर्ष ल्याइदिनु चाहिँ हुन्छ, तर कहिलेकाहीँ मात्रै आउनुहुन्छ टाढो भएको भएर। अनि यहाँनिर नजिकै भएको छोरीले चाहिँ जहिले आफै किनेर ल्याउनुहुन्थ्यो, अनि योचोटि चाहिँ उहाँले पनि सोध्नु भएको छ के चाहिँ चाहिएको छ इम्पोर्टेन्ट त्यही भन्न, अनि त्यही किनिदिन्छु भनेर भन्नुभएको थियो। अनि मलाई अनलाइनमा हेरेर मलाई पिक्चर पठाउनु, अनि म त्यही किनिदिन्छु ल भन्नुभएको थियो। अब त्यो म के के किन्छु भनेर चाहिँ भोलि एकचोटि हेर्नुपर्ने छ ल्यापटपमा, अनि एकचोटि पठाइदिनु पर्यो। अब साह्रै भनेको छ कि मलाई एकदम कर गर्नुभएको छ, त्यो भएर भोलि म त्यहाँ हेरेर त्यो पनि पठाइहालिदिन्छु छोरीलाई। अनि खतुल पनि आज यहीँनिर सुत्ने रहेछ, सुति पनि सक्यो, निदाइ नि सक्यो, यसलाई डिस्टर्ब पनि नगरौँ। मेरो बर्थडे क्या अस्ति 12 तारिक थियो नि त, अनि आज चाहिँ मनाएको यहाँनिर इजरायलमा चाहिँ त्यस्तै गर्छ क्या यहाँको प्रायः मानिसहरूले, सबैजना बिजी हुन्छ नि त, यहाँको मान्छेलाई भेट्न त तोर नै एपोइन्टमेन्ट नै लिनुपर्छ अरू बेला आउनु छ भने। अनि शुक्रबार शनिबार चाहिँ यहाँको मान्छेहरूले काम गर्दैन, त्यही भएर हाम्रो पनि यहाँनिर जहिले जसको जतिसुकै तारिक जतिसुकै सालमा बर्थडे भयो भने पनि शुक्रबार नै हो मनाउने, एनिभर्सरी बर्थडे जेसुकै जेसुकै परोस्, खागहरू, खाग भनेको चाडपर्वहरू पनि जुनसुकै दिन परे पनि शुक्रबार र शनिबार नै यहाँ मनाउँछ। त्यही भएर आज सबैजनाले चाहिँ यसो सेलिब्रेसन जस्तो गरिदिएको हो यहाँनिर। अब भ्लगहरू त गर्नु पाइनँ होइन, गर्नै मिल्दैन मेरोमा भर्खर भर्खर वयस्क वयस्क छोरा नाता नातिनीहरू छ नि त, उनीहरू चाहिँ कोही ड्रेसमै आउँछ अनि कोही अनड्रेसमै आए पनि हात हतियारसँग आएको हुन्छ। त्यो भएर यहाँ चाहिँ कुनै चान्सेस नै छैन, बिल्कुलै मलाई चाहिँ एलोट छैन क्या त्यो भ्लग बनाउनु चाहिँ कुनै पनि मलाई अनुमति छैन, त्यो भएर मैले चाहिँ त्यो बनाउँदिनँ। सो बाजे बोजू पनि सुत्न गइसक्नुभयो। सो अलिक थाकेको पनि छु, अनि भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। भोलि भ्लग बनाउँछु बनाउँदिनँ थाहा छैन। यहाँको मानिसहरू भोलि सबैजनाले रेस्ट गर्छ क्या, जहाँको देश त्यहीँको भेष त गर्नै पर्यो होइन। भोलि अल्छी लागेन भने भोलि शनिबार म पनि रेस्ट गर्छु, अल्छी लागेन भने भ्लग बनाउँछु। सो I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला, अनि मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Shabbat shalom, bye.